दर्शकवृन्द, तपाईहरुलाई यस न्युज नलेज च्यानलमा स्वागत छ। हामी शिक्षक सेवा आयोगको तयारी कक्षा बारे चर्चा गरिरहेका छौँ। यसै सन्दर्भमा आज शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 5 प्रस्तुत गर्दैछु। यस श्रृङ्खलामा सबै तहका लागि सोध्न सकिने वस्तुगत प्रश्नहरू तथा तिनका उत्तरहरू समावेश गरिएका छन्। शिक्षा सम्बन्धी आधारभूत ज्ञानसँग सम्बन्धित प्रश्नहरू यस श्रृङ्खलामा समावेश गरिएका छन्। अत दर्शकवृन्द, तपाईहरूले यस्ता सामग्री निरन्तर पढिरहन पक्कै पनि न्युज नलेज युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएकै छ। यदि गर्न भ्याउनु भएको छैन, गर्नुभएको छैन भने गरिहाल्नुहोस्, केही ढिलो भएको छैन। तपाईहरूले सब्सक्राइब गर्दा त्यहाँ स्क्रिनमा देखिने घन्टीमा पनि क्लिक गर्नुहोस्। त्यसो गर्नुभयो भने यहाँ प्रस्तुत हुने सामग्री युट्युब च्यानलमा अपलोड हुने बित्तिकै त्यसको सूचना तपाईहरूले प्राप्त गर्नुहुनेछ। अत अब सुरु गरौँ श्रृङ्खला 5 का सामग्रीहरू। शिक्षाविदले मानव विकासको कुन अवस्थालाई नाजुक अवस्था मानेका छन्? शिक्षाविदले मानव विकासको कुन अवस्थालाई नाजुक अवस्था मानेका छन्? उत्तर, बाल्यावस्थालाई। बाल विकासका विभिन्न चरणमध्ये सृजनात्मक उमेरको अवस्था भनेर कुन चरणलाई मानिन्छ? बाल विकासका विभिन्न चरणमध्ये सृजनात्मक उमेरको अवस्था भनेर कुन चरणलाई मानिन्छ? उत्तर, बाल्यावस्था। बाल अधिकार महासन्धि कहिले पारित भएको हो? बाल अधिकार महासन्धि कहिले पारित भएको हो? सन् 1989 नोभेम्बर 20 मा। बाल अधिकार महासन्धि पारित गर्ने निकाय कुन हो? बाल अधिकार महासन्धि पारित गर्ने निकाय कुन हो? संयुक्त राष्ट्र सङ्घ। बाल अधिकार महासन्धि कहिलेदेखि लागू भएको हो? बाल अधिकार महासन्धि कहिलेदेखि लागू भएको हो? सन् 1990 सेप्टेम्बर 2 मा। नेपालमा आधुनिक शिक्षाको सुरुवात कहिले भएको मानिन्छ? नेपालमा आधुनिक शिक्षाको सुरुवात कहिले भएको मानिन्छ? विक्रम सम्वत 1910 मा। हाल कायम व्यवस्था अनुसार प्राविमा 192 दिन, निमाविमा 210 दिन वार्षिक पठन पाठन हुन्छ भने माध्यमिक तहमा कति दिन पढाइ हुनुपर्छ? हाल कायम व्यवस्था अनुसार प्राविमा 192 दिन, निमाविमा 210 दिन वार्षिक पठन पाठन हुन्छ भने माध्यमिक तहमा कति दिन पढाइ हुनुपर्छ? 220 दिन। त्रिभुवन विश्वविद्यालय र शिक्षा मन्त्रालयबीच समन्वयको काम कसले गर्छ? त्रिभुवन विश्वविद्यालय र शिक्षा मन्त्रालयबीच समन्वयको काम कसले गर्छ? विश्वविद्यालय अनुदान आयोग। माध्यमिक तहको कक्षा 9-10 मा प्राविधिक धारको पाठ्यक्रम र पूर्णाङ्क कति कति तोकिएको छ? माध्यमिक तहको कक्षा 9 र 10 मा प्राविधिक धारको पाठ्यभार र पूर्णाङ्क कति कति तोकिएको छ? पाठ्यभार 50, पूर्णाङ्क 1000। 2018 को प्रतिवेदनले प्राथमिक शिक्षा अन्तर्गत मुख्य कति विषयको प्रस्ताव गरेको थियो? 2018 को प्रतिवेदनले प्राथमिक शिक्षा अन्तर्गत मुख्य कति विषयको प्रस्ताव गरेको थियो? 7 विषय। निम्न माध्यमिक तहका शिक्षकलाई कारबाहीको सिलसिलामा कसले नोकरीबाट अवकाश दिन सक्छ? निम्न माध्यमिक तहका शिक्षकलाई कारबाहीको सिलसिलामा कसले नोकरीबाट अवकाश दिन सक्छ? क्षेत्रीय शिक्षा निर्देशक।
नेतृत्वका लागि नभई नहुने तत्त्वभित्र कुन पर्दैन? नेतृत्वका लागि नभई नहुने तत्त्वभित्र कुन पर्दैन? राजनीति। कक्षा 4-5 को नेपाली विषयको पाठ्यभार कति तोकिएको छ? कक्षा 4-5 को नेपाली विषयको पाठ्यभार कति तोकिएको छ? 8। विद्यालय क्षेत्र विकास कार्यक्रमले आफ्ना उद्देश्यलाई कति क्षेत्रमा विभाजन गरेको छ? विद्यालय क्षेत्र विकास कार्यक्रमले आफ्नो उद्देश्यलाई कति क्षेत्रमा विभाजन गरेको छ? 4। सिकाइ कस्तो प्रक्रिया हो? सिकाइ कस्तो प्रक्रिया हो? आर्जित। खुला तथा दूर सिकाइ नीति कहिले स्वीकृत भयो? खुला तथा दूर सिकाइ नीति कहिले स्वीकृत भयो? विक्रम सम्वत 2063 पुस 20 मा। अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत भयो? अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत भयो? विक्रम सम्वत 2063 माघ 25 मा। राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रमको अवधि कति हो? राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रमको अवधि कति हो? 5 वर्ष। राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रम कहिले सुरु भयो? राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रम कहिले सुरु भयो? सन् 2014-2015 देखि। राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रमको अवधि कहिले समाप्त हुनेछ? राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रमको अवधि कहिले समाप्त हुनेछ? सन् 2019-2020 मा। त दर्शकवृन्द, तपाईहरुले माथि दिएका सामग्रीहरू हेर्नुभयो, पढ्नुभयो र सुन्नुभयो। अब अलिकति आफ्नो बारेमा आफैले मूल्याङ्कन पनि गरिहाल्नुहोस्। माथि नै समावेश गरिएका प्रश्नहरूमध्ये 5वटा प्रश्नहरू यहाँ राखिएको छ, तिनीहरूको उत्तर सम्झिनुहोस् है त। प्रश्नहरू यस्ता छन्। बाल अधिकार महासन्धि कहिलेदेखि लागू भएको हो? बाल अधिकार महासन्धि कहिलेदेखि लागू भएको हो? सिकाइ कस्तो प्रक्रिया हो? सिकाइ कस्तो प्रक्रिया हो? माध्यमिक तहको कक्षा 9-10 मा प्राविधिक धारको पाठ्यभार र पूर्णाङ्क कति कति तोकिएको छ? माध्यमिक तहको कक्षा 9-10 मा प्राविधिक धारको पाठ्यभार र पूर्णाङ्क कति कति तोकिएको छ? खुला तथा दूर सिकाइ नीति कहिले स्वीकृत भयो? खुला तथा दूर सिकाइ नीति कहिले स्वीकृत भयो? अन्तिम प्रश्न, विद्यालय क्षेत्र विकास कार्यक्रमले आफ्नो उद्देश्यलाई कति क्षेत्रमा विभाजन गरेको छ? विद्यालय क्षेत्र विकास कार्यक्रमले आफ्नो उद्देश्यलाई कति क्षेत्रमा विभाजन गरेको छ? त दर्शकवृन्द, तपाईहरुले पक्कै पनि यी प्रश्नहरूको उत्तर मिलाउनु भएको होला। आजको यस श्रृङ्खलामा मैले यति नै सामग्री प्रस्तुत गरेँ। तपाईहरुले यो सामग्री हेर्न समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र यस्ता सामग्रीहरूका अन्य श्रृङ्खलाहरूसम्म आफ्नो पहुँच पुर्याउन न्युज नलेज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, प्रतिक्रिया लेख्न नबिर्सनुहोला। यसका साथै आजको यो श्रृङ्खला यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।